कोही कोही कम्पनी हल्का मिनिमम तपाईँको चार्ज काट्छ, मेरो पनि हल्का चाहिँ काटेको थियो। कम्पनी आइपुग्यो अरे, तर उहाँबाट नेपालमा एक रुपियाँ पनि लागेन। त्यति बेला अब इन्टरभ्यू दिएको थियो, अब इन्टरभ्यू पास भयो होइन। तपाईँले अब त्यो साथीबाट मेल लिएर चाहिँ सबै कुराहरू अब गरेर आफ्नो सबै डकुमेन्ट, सिभी, इन्फर्मेसन एकदम कनेक्टमा चाहिँ रहिरहनु पर्छ फेरि एकदम अनलाइनमा होइन। अनि अब हरेक कुरामा अब त्यो तपाईँको चाहिँ आफ्नो सम्पूर्ण बायोडाटाहरू अब त्यहाँ पठाइदिने कम्पनीको अब वेबसाइटमा, त्यहाँनिर उनीहरूले मागेको हुन्छ, सबै पठाइदिइसकेपछि उनीहरूले इन्टरभ्यूको डेट दियो, इन्टरभ्यू पहिलो इन्टरभ्यू लियो, पास भयो। रिक्रुटमेन्टबाट लिन्छ पहिलो इन्टरभ्यू, त्यो सेकेन्ड इन्टरभ्यू तपाईँको कम्पनीबाटै लियो, त्यहाँबाट नै पास भयो इन्टरभ्यू चाहिँ। त्यसपछि अनि आफ्नो वर्क पर्मिटलाई प्रोसेस गरिदियो, अनि वर्क पर्मिटलाई प्रोसेस गरिदियो, सबै वर्क पर्मिट रेडी गरिदियो। अब त्यो रिक्रुटमेन्टले नै सिक रिक्रुटमेन्टबाट आएको म खास माल्टामा चाहिँ आउँदा चाहिँ सिक भन्ने अर्कै यहाँको एउटा यहाँको लोकलै हो, तर एकदम आधिकारिक राम्रो।
तपाईँ माल्टा कसरी आउनुभयो र त्योभन्दा पहिले तपाईँको परिचय दिनुहोस् न मलाई।
सर मेरो परिचय चाहिँ सुखिर ओली हो होइन।
हजुर
अब हाल चाहिँ म अहिले माल्टामै छु। तपाईँको 2020देखि नै म यहीँ छु होइन। म आएको कोभिडको टाइममा हो, 2020मा मार्च 11 तारिक म यहाँ आएको माल्टामा। मेरो डकुमेन्टहरू यता निकालेर मलाई पठाइदियो। पठाएपछि मैले अब आफै भिएफएसहरू गरियो ओऱ्यो। अब त्यति बेला भिसा पनि अब लाग्यो, अनि त्यसपछि टिकट काटेर आयो। आएपछि चाहिँ आधिकारिक कम्पनीमै आयो, सबै कुराहरू कनेक्टेड हुन्छ कम्पनीको सबै वेबसाइटहरू, कुन कुन कम्पनी आउने भन्ने कुरो सबै त्यहीँ नै खुलाएको हुन्छ कि अलरेडी नै सबै तपाईँ एग्रिमेन्टहरूमा सबै स्यालेरी के हो कसो सबै अलरेडी खुलाइसकेको हुन्छ, सबै सिग्नेचर हामीले गरेर पठाइसकेको हुन्छ कि उताबाट।
हजुर।
त्यो सिस्टममा आएको म त्यसो हुँदाखेरि अब उहाँले मलाई एउटा त्यो कम्पनीको आधिकारिक वेबसाइट दिनुभयो। अनि त्यस पछाडि उहाँले मलाई त्यो अब यहाँ रिक्रुटमेन्ट एजेन्सीहरू हुन्छ नि यता पनि रिक्रुटमेन्ट गरी तिनीहरूले पनि काम गर्छन्, तिनीहरूको मान्छे हायर गर्ने र कम्पनीलाई दिने हुन्छन् क्या त्यो रिक्रुटमेन्ट एजेन्सीहरू पनि राम्रो राम्रो। तिनीहरूले चाहिँ तपाईँको हामीबाट चार्ज लिँदैन, उनीहरूले काम उनीहरूले कम्पनीले उनीहरूबाट मान्छे लाने हो। कम्पनी उनीहरूलाई अब मलाई मान्छे चाहियो भन्छ नि त्यो रिक्रुटमेन्ट कम्पनीहरूले, अनि उनीहरूले हायर गरेर कम्पनीलाई दिन्छ। उनीहरूले दुःख गरे बापत चाहिँ कम्पनीबाट उनीहरूले पैसा लिन्छन्, आफ्नो चार्ज लिन्छन्। तर वास्तवमा लमा चाहिँ कानुनमा चाहिँ के हुन्छ भने कामदारबाट पैसा लिनु हुँदैन कुनै पनि ठाउँमा भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ कम्पनी
जबको लागि तपाईँले एप्लाई गर्नुभएको थियो उताबाट आउँदा?
मैले त तपाईँको त्यति बेला यो ई क्याबले चाहिँ तपाईँको ड्राइभर, ट्याक्सी ड्राइभर हायर गर्दो रहेछ ड्राइभिङमा।
ट्याक्सी ड्राइभर। त्यतिखेर तपाईँ नेपालकै लाइसेन्स लाई चाहिँ प्राथमिकता राखेर उहाँहरूले चाहिँ तपाईँलाई त्यहाँ माल्टा आउने एउटा उ दियो वर्क पर्मिट।
ट्याक्सी ड्राइभर पहिला तपाईँको माल्टाको कानुनमा चाहिँ पोहोरसम्म, पोहोर भर्खरै यिनीहरूले चेन्ज गर्यो यहाँको ल, किनभने अब त्योभन्दा पहिला चाहिँ के थियो भने इन्टरनेसनल लाइसेन्सले पनि एक वर्षसम्म यहाँ आएर ट्याक्सी चलाउनु पाउँथ्यो कि, ट्याग निकाल्नु पर्थ्यो, पढेर ट्याग निकाल्ने हो।
हजुर।
त्यो ट्याग निकालिसकेपछि तपाईँको चाहिँ त्यो ट्याग र तपाईँको त्यो इन्टरनेसनल लाइसेन्स एक वर्ष चलाउनु पाइन्थ्यो। हामीले एक वर्षसम्म चलायो, त्यो एक वर्षभन्दा पहिला पनि यहाँको लाइसेन्स निकाल्नुपर्छ, 6 महिनामा, 6 महिनादेखि एप्लाई गर्न पाइन्छ यहाँको लाइसेन्स, मल्टी लाइसेन्सहरू होइन, अथवा युरोपियन लाइसेन्स आएको भयो भने। त्यो यहाँको लाइसेन्स निकालिसकेपछि त त्यहाँबाट त टेन्सन भएन। अनि यहाँसम्म एक वर्षसम्म चलाउनु पाउँथ्यो। अहिले पनि तपाईँको चलाउनु चाहिँ पाउँछ, तर ट्याक्सी चाहिँ चलाउनु पाउँदैन। ट्याक्सी चाहिँ ब्यान गर्यो अहिले। अहिले ट्याक्सी चलाउनुको लागि चाहिँ यहीँ आएर तपाईँको युरोपियन लाइसेन्स चाहियो कि त मल्टी लाइसेन्स चाहियो कि यहीँको, अनि मात्रै पाउँछ त्यसले।
ओके।
त्यो र ट्याग चाहिन्छ। तपाईँको 2020सम्म त एजेन्टहरू खासै देखिँदैन क्या, दुई चारजना यसो आफ्नो मान्छेले एप्लाई गरिदिए कम्पनीलाई भन्थ्यो, त्यसरी त्यो अब यसो कम्पनी एप्लाई गरेको हल्का पैसा 200 300 250 कति लिन्थ्यो गरिदिने, त्यस्तो सिस्टम थियो।
हजुर।
पछि चाहिँ धन्दै बनायो क्या यहाँनिर तपाईँको चाहिँ पुरै अब मान्छे एउटा मेन पावर जस्तो कि इलिगल मेन पावर छ तपाईँको खोलेर अब जतासुकै है तपाईँको चाहिँ अब मान्छे ल्याउने, अब जसले भेटे मान्छे ल्याउने, दुबईबाट आएको छन् त्यो प्लेनमै तपाईँको त 15-20 जना कन्ट्याक्ट गरेर उतै मान्छे रेडी गर्ने, नाफामाथि नाफा, नाफामाथि नाफा, त्यो कहाँबाट त्यो त्यस्तो भयो कि सञ्चालय अहिले त।
अँ
जब तपाईँको चाहिँ दुबई कता आउने उतै एजेन्ट सुरु काम गर्ने, मान्छे पाइला टिक्नु पाएको छैन, 15-20 जना अलरेडी रेडी गर्ने है। यहाँ त्यस्तै भएर अब त्यो जोसुकै ल्याइदिने कि तपाईँको कस्तो भने अब काम जानेको पनि ल्याइदिने, नजानेको पनि ल्याइदिने, बिचराहरू अब कतिपय चाहिँ अब क्वालिफाइड हुन्न, इङ्ग्लिसै आउँदैन, कतिलाई के आउँदैन, यहाँ आएर दुःख पाउने, कता बस्ने, रुम कता हो, खाना कता हो, बस्ने कता हो।
अँ
अहिले पनि त्यस्तो धेरै छ यहाँनिर हेर्न तपाईँको चाहिँ युरोपभरिमै त्यस्तो प्रायः होइन।
हजुर।
अब धेरै ठाउँ त्यस्तो छ अहिले पनि, नहुने होइन सबै। अब ती व्यक्तिहरूले अब ल्याइने, कोही लापत्ता कहाँ हुने, अब म जान्दिनँ भनिदिने, उनीहरूले बिचरा एक्लै अब 15-20 लाख यो हेर्दा त माथि रिगाडो छुट्छ नि।
15-20 लाख तिरेर पनि आउँछन् मान्छेहरू।
आइरहेको यहाँ एउटा अब यहाँ मैले भेटाएको छु धेरै, अहिले म त ट्याक्सी चलाउँछु, धेरै मान्छेहरू होइन यतितिर उतितिर भन्छ, अब एउटाबाट अर्को अरे, अर्कोबाट अर्को अरे होइन।
अँ।
अब त्यो कुरो विकराल रूप अहिले चाहिँ एकदम यसले चाहिँ विकराल रूपले
नेपालबाट जोसँग स्किल छ, जोसँग एजुकेसन छ, जोसँग क्वालिफिकेसन छ, त्यस्ता व्यक्तिहरूले एजेन्टलाई नपक्डिकन, कुनै पनि कन्सल्टेन्सीमा नधाइकन कसैलाई चाहिँ एकदमै 10 लाख 12 लाख पैसा नतिरिकन आफै सेल्फ आफ्नो सेल्फ प्रोसेसबाट होइन, कुनै पनि कम्पनीमा डाइरेक्ट अनलाइन एप्लिकेसन लाएर होइन, अनलाइन मार्फत चाहिँ उहाँहरू आउनु सक्नुहुन्छ, त्यो सम्भव छ है त?
हजुर हजुर, मजाले मजाले मजाले। अहिले तपाईँलाई अहिले म यहाँ आएर धेरै म इन्डिया, अब इन्डिया साउथ इन्डियाको मान्छेहरू ट्यालेन्ट हुन्छ नि त, उनीहरू अब एजुकेटेड हुन्छ, उनीहरू चार्ज दिन्छ नि त होइन। म्याक्सिमम् मान्छेहरू त्यसरी अनलाइनबाटै, अनलाइन जबबाटै आएका छन्, मैले भेटाएको छु धेरै। अब म त ट्याक्सी चलाउँदा त हजारौँ मान्छे भेट्छु होइन, उनीहरू पनि त्यसरी आएका छन्।
अनि
अब हामी नेपाली दाजुभाइहरू कतिपय दुबईबाट चाहिँ अनलाइन पनि आएका छन् होइन। अनलाइन जब राम्रो कम्पनी जस्तै इन्टर कन्ट्री होटेलहरू भयो, अब तपाईँको सेफमा भयो, तपाईँको चाहिँ अब क्यारियर जबहरू नर्सिङहरू भयो होइन, कुकमा भयो होइन, अब कुनै पनि एउटा प्लम्बर अथवा स्किल जेमा पनि के आफ्नो राम्रो स्किल हुनु पऱ्यो के, राम्रो स्किल छ, 2-3 वर्षको एक्सपिरियन्स छ आफूसँग भने चाहिँ मजाले तपाईँको चाहिँ त्यहाँ जाने वेबसाइटमा जाने हो होइन, अथवा कम्पनी पत्ता लगाउन सकेन भने सबैभन्दा माध्यम अहिले तपाईँको इन्टरनेसनल तपाईँको चाहिँ जब साइटहरू कुन कुन भन्दा तपाईँको त्यो लिङ्कदा भयो, इन्डिड भयो होइन, सिक भयो, यस्ता यो जब साइटहरू छन् क्या, त्यहाँनिर प्रशस्तै हालेको हुन्छ डिमान्डहरू, कति कुन कुन देशमा कति कति क्याटेगोरीको कति कति सेलेरी एभ्रिथिङ खुलाएर हालेको हुन्छ क्या त्यसमा तपाईँको।
अँ हजुर। अँ हजुर।
अनि त्यहाँ गएर आफ्नो आफ्नो सिभीहरू पोस्ट गरिदिने हो क्या तिनीहरूले। अनि अब जस्तो कम्पनीहरूले चाहिँ तिनीहरूबाट लाने हो मान्छे, त्यो चाहिँ रिक्रुटमेन्ट कम्पनीहरू भयो। अर्को एउटा त्यो भयो माध्यम भने, अर्को कुरो चाहिँ अब राम्रो कम्पनी अब पत्ता लगाउन सक्यो भने आफैले पनि पत्ता लगाएर आफैले पनि त्यसको जब साइटमा गएर चाहिँ होइन, क्यारियर जब क्यारियरमा गएर आफूले पनि एप्लाई गर्न मिल्छ। त्यहाँ पनि उनीहरूलाई यदि आवश्यक छ भने उनीहरूले पनि पर्मिटहरू पठाइदिन्छ, उनीहरूले पनि होइन, उनीहरूले एप्लाई गरिदिन्छ पर्मिटको लागिहरू। अर्को कुरो चाहिँ के छ भन्दा अर्को त अब अर्को एउटा माध्यम भनेको अब चिनी जानेको साथीहरू हुँदाखेरि चाहिँ उनीहरूले पनि यसो कम्पनीमा आफ्नो डकुमेन्ट हालिदिने, अलिकति कम स्किल नजान्ने अब अनुभव नभएकोहरूलाई त्यो पनि गर्ने, तिनवटा सिस्टम गरेर गरेछन् होइन। त्यसरी चाहिँ पैसा लाग्दैन, धेरै तिर्नु पर्दैन कसैलाई।
ल।
अब अर्को कुरो पैसा तिर्ने भन्ने चिज कस्तो हुन्छ भने यहाँको पनि कम्पनीहरू धेरै कम्पनीहरू यो काम नलाग्ने कम्पनीहरू छन् क्या, यिनीहरू एजेन्सी कम्पनी एजेन्सी खोलेर बसेर हो, एजेन्सीको एउटा कम्पनी नै दर्ता गरेर बसेको छन्।
अँ
अनि कामै मान्छे ल्याउने हो, जब पोस्टिङ कता कता निकाल्ने ल्याउने अनि मान्छे ल्याउने धन्दै त्यही हो, मान्छे ल्याउने ल्याएपछि कसैले अब काम हुनेछ त सबै प्रशस्ति काम हुँदैन, हुँदैन एजेन्सी काम भयो भने पनि श्रम बेच्नु पर्यो अब होइन, एजेन्सीले त लगेर अर्को बेच्छ। यो श्रम बेच्ने त तपाईँको विकराल रूप पुरै तपाईँको हरेक यो माल्टा युरोप पोर्चुगलतिर झन् पोर्चुगलमा त एजेन्सी नभएर ठाउँ छैन भन्ने सुनेको छु म, एभ्रिथिङ एभ्रिवेयर जहाँ पनि होला सायद होइन।
अँ धेरै ठाउँमा।
डाइरेक्ट कम्पनीमा चाहिँ त्यो अब डाइरेक्टै सेलेरी पाउँछ, राम्रै पनि हुन्छ एक किसिम। अब त्यो श्रमिक एजेन्सी मार्फत जाँदाखेरि चाहिँ अब आफूले त्यो जम्मा 8 युरो कम्पनीले दियो भने जस्तै फर इक्जाम्पल 2-3 युरो उनीहरूले खाइदिन्छ अनि 4-5 युरोमा काम गर्नु पर्ने हुन्छ होइन, आफ्नो श्रम आफूले बेच्नु। म यसको लागि विरोधी हो धेरै पहिलादेखि नै। यो मान्छे लेबर डे भनेर मनाउँछ विभिन्न, यो यसको विषयमा चाहिँ किन खनन किन कुरा उठ्दैन विश्वमा हामी श्रमिकको लागि चाहिँ भन्ने कुरा एउटा मलाई यो पनि एउटा दुःख लाग्यो कि।
एकदम। अँ एकदम खुसी लाग्यो, खुसी लाग्यो।
अनि यो एजेन्सीहरू मार्फत आफ्नो श्रम आफैले बेचेर हिँड्नुपर्ने यो कति दुःख लाग्दो कुरा हो। उहाँबाट लुटिँदै लुटिँदै आउनु पर्ने, पैसा दिँदै दिँदै आउनुपर्ने, विदेशमा पनि काम गर्नुपर्ने, विदेशमा पनि आफ्नो श्रम बेच्नुपर्ने भने त हामी त यसको विषयमा चाहिँ कसले बोलिदिने, कुन चाहिँ आधिकारिक मान्छेहरू यसको चाहिँ कुनै न सरकारले हेर्छ न कसैले हेर्छ यसको विषयमा होइन, कसैले हेर्दैन, यो आवाजै उठ्दैन यसको विषयमा।
चाहिँ अरू मान्छे नठगियोस् भनेर चाहिँ म पनि सबै मान्छेलाई मेरो आफ्नो टिकटक लाइभ मार्फत चाहिँ आफ्नो अनुभव होइन र प्लस अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू जो युरोपभरि छरिएर बस्नुभएको छ, गल्फभरि छरिएर बस्नुभएको छ, वैदेशिक रोजगारमा आफ्नो देश छोडेर आउनुभएको छ, उहाँहरू सबैले आफ्नो आफ्नो अनुभव सेयर गरेर यो गर्दा चाहिँ यसरी सजिलो हुन्छ है भन्दै गर्दाखेरि चाहिँ अरू धेरै नेपालीहरूलाई सचेतना जागरण पनि ल्याउन सकिन्छ र कति त ठगको पनि व्यापार गरिएको हुन्छ होइन।
मैले एकदम ठिक होइन,
हो त्यस्तोबाट चाहिँ बच्ने एकदमै बच्नलाई एकदमै सम्भव हुन्छ जस्तो लाग्छ।
यो त एकदम
यसरी चाहिँ सबैले आफ्नो अनुभव सेयर गर्नुपर्छ जस्तो लाग्छ।
मैले व्याकरणमा मैले पनि धेरै यस्तो कुराहरूमा मैले रिसर्च गर्यो, पहिला बस्यो, कता कता पार्टीतिर समय बितायो, के के गर्यो होइन, यस्तो कुराहरू मैले नै विरोधै गरेँ म यस्तो यो नचाहिँदो कुराहरूमा चाहिँ होइन। अहिले पनि म विरोधी नै छु, एक किसिमको क्रान्तिकारी विचारधारा बोकेर हिँडिरहेको छ, तर यो अन्याय गर्नु हुँदैन भन्ने चाहिँ मेरो पहिलेदेखि नै मेरो विचारधारा कुराहरू हुन्। अब मैले चाहिँ के एउटा मोटिभेसन दिन चाहन्छु भने हामीमा पनि कतिपय कमजोरी के छ भन्दाखेरि हेर्नुहोस्, हामी आफ्नो स्किल बनाउन चाहँदैनौँ। हेर्नु है त, एउटा कमजोरी है त, स्किल बनाउन त हामीले केही कुरोलाई चाहिँ हामीले चाहिँ 2-3 वर्ष मजाले लागि परेर विदेश जानुभन्दा पहिला आफू प्रिपेयर हुन सक्दैनौँ कि हामीले त्यो काम गर्नु पर्यो पहिले। अब केमा जाने, कुकमा जाने भने 2-3 वर्ष मजाले खट्नु पर्यो, 3 वर्ष टाइम दिनु पर्यो कि 2 वर्ष कति स्किल सिक्नु पर्यो कि नेपालमा पनि होइन। आफूले स्किल कुनै पनि एउटा चिजमा स्किल प्राप्त गर्नुभयो तपाईँको कुकमा, अनि कुक 2-3 वर्ष नेपालमै गरे पनि भयो नि, 2 वर्ष पछाडि जाइदिने विदेश छैन, मजाले पर्फेक्ट हुने नि काममा। तपाईँ नर्सिङ भयो, नर्सिङको पनि त्यहाँनिर मजाले अब 2-3 वर्ष आफू काममा एक्सपिरियन्स भइदिएपछि त त्यहाँबाट त तपाईँको विदेशमा एक्कासी नर्स दिँदैन। यहाँ पनि 6 महिनाको ट्रेनिङ एक्स्ट्रा लिनुपर्ने हुन्छ। नर्स, एकाउन्टेन्टहरूलाई जे कुरोलाई पनि, इभन इन्जिनियरलाई पनि डाइरेक्ट त दिँदैन नि त। त्यहाँको पनि उनीहरूले त अब ट्रेनिङ लिनै पर्छ, त्यहाँ पनि एक्स्ट्रा 6 महिनाको कोर्स पढ्नै पर्छ एक्स्ट्रा होइन, त्यसपछि मात्रै उनीहरूले आफ्नो जब पाउँछन्। तर त्यसको त्यो 6 महिनाको पनि पैसा त उनीहरूले दिन्छन् होइन, त्यस्तो हुन्छ। यो कुराहरू बुझ्नु जरुरत छ अलिकति। अब पढाइ लेखेका साथीहरूलाई पनि के हुन्छ भने आफूले पढेको छु, मैले सर्टिफिकेट भयो, म विदेश गर्छु, उतै सिक्छु, उतै गर्छु भन्ने चाहिँ गलत पनि हो एक किसिमले होइन। तपाईँको सेफ काम नेपालमा पनि छ नि धेरै यस्तो कुरा छैन त। 1-2 वर्ष त हामीले पैसा धेरै नै हो कि आफूले आफूलाई बनाऊ, पहिले मजबुत बनाऊ, अनि आफ्नो तपाईँको चाहिँ सिभी दह्रो बनाऊ होइन, आफ्नो आफूसँग पेसा, अब आफूले काम चाहिँ दह्रो जानेको कुरा आफूले आफूलाई मजबुत बनाइसकेपछि अनि तपाईँको यो लिङ्क त भयो, तपाईँको इन्डिड भयो, तपाईँ सिकको माध्यमबाट चाहिँ के काम जानेछ त्यो काममा आफूले चाहिँ आफ्नो सर्टिफिकेट, आफ्नो सिभीहरू पोस्ट गरिदिइसकेपछि म यो काममा दक्ष छु भनेपछि मान्छे उनीहरू कम्पनीहरूलाई मान्छे चाहिरहेको हुन्छ विश्वभरि।
हो
अहिले कामदारको जरुरत छ संसारभरि है त।
हो, एकदम एकदम सही हो।
अब त्यो संसारभरि अहिले कामदारको जहाँ पनि भिसा लाग्छ तपाईँको, नलाग्ने भन्ने कुरा आउँदैन। अब हामी चाहिँ अब के गर्छौँ भने अनलाइनमा विश्वास गर्दैन, तर हो अनलाइन त म्याक्सिमम् फ्रडै छ होइन, म्याक्सिमम् फ्रडै हुन्छन् अनलाइनहरू। अनलाइनमा आयो भने कोही अब नजानिकन नबुझिकन त्यतिकै अब पैसा एडभान्स दिए, मलाई यति पैसा दिए भन्ने पनि हुन्छन् अनलाइनहरू होइन, धेरै छन् त्यस्ताहरू।
कसरी चिन्न सकिन्छ? मतलब तपाईँ सहज तरिकाले आउनुभयो होइन, धेरै मान्छेहरू अनलाइन मार्फत फँसेका पनि छन्, ठगेका पनि छन् होइन। सो त्यसलाई चाहिँ कसरी चिन्न सकिन्छ?
अनलाइनले हेर्नु कुरा तपाईँ के कुरा गर्नुपर्छ भने अनलाइनले कुनै पनि तपाईँको चाहिँ रिक्रुटमेन्ट कम्पनीहरूले यदि लिगल्ली कम्पनीहरूले कहिले पैसा माग्दैन, हेर्नुहोस्, पैसा लिँदै लिँदैन, निःशुल्क हो त्यो, पैसै लिँदैन।
अँ
अनि पछि बरु चार्ज काट्यो भने पछि यहाँ आइस त्यो पुगिसकेर कम्पनीले काट्छ कि त्यसलाई लागेको सर्भिस चार्जहरू के काट्छ, त्यो पनि अलिअलि गरेर वर्ष पछि अलिअलि महिना पछि काट्छ कि। मेरो चाहिँ 1500 काटेको थियो क्याबले एक वर्ष लगाएर होइन, त्यो काटेको।
अँ भनेपछि जुन अनलाइनमा जसले चाहिँ अब एप्लाई गर्नुहुन्छ, जुन मतलब रिक्रुटमेन्टहरूले चाहिँ सुरुमै यति पैसा हाल तेरो प्रोसेसको लागि यो यो फाइलहरू रेडी गर्नु छ भनेपछि त्यो फ्रड हो, त्यो सब फ्रड हो।
भन्दैन भन्दैन, कहिले भन्दैन, फ्रड भएको त्यो पैसा मागेको फ्रड भयो त्यो चाहिँ याद गर्नु जिन्दगी।
अँ ल
कुनै पनि व्यक्ति र कुनै पनि तेरो काम गरिदिन्छु भनेर त के भने एजेन्ट भइगयो नि त सिधै पैसा त त्यो त सिधै त्यो यति पैसा लाग्छ उति पैसा लाग्छ तेरो पहिला यति भन्छ, पैसा बिना पैसा निःशुल्क गरिदिने उनीहरूले काम, त्यो वर्क पर्मिटको काम निःशुल्क हुन्छ हेर्नुहोस् होइन।
अँ अँ एकदम एकदम ल।
उनीहरूले त्यो पैसा कम्पनीले खर्च गर्छ। कम्पनी जस्तो कम्पनीलाई मान्छे चाहिएको छ भने जस्तै आइडी माल्टामा त 200, यहाँबाट अहिले तपाईँको नेपाल माल्टामा त तपाईँको 300 बनाएको छ होइन एप्लाई गर्नलाई, त्यो गभर्मेन्टमा एप्लाई गर्ने बित्तिकै त्यो 300 काटिन्छ होइन अनलाइनबाट। त्यो पैसा कम्पनीले खर्च गर्छ कि उसलाई मान्छे आएको छ उसले खर्च है खर्च।
ल मतलब तपाईँले कति कमाइरहनु भएको छ महिनामा नेपाली लगभग भनिदिनु न सबै नेपालीहरूलाई चाहिँ के एउटा भ्रम पनि फैलिरहेछ कि ए युरोप पुगेपछि त पुरै 4-5 लाख कमाइन्छ, 6-7 लाख कमाइन्छ भन्ने पनि छ कतिलाई।
त्यस्तो हुँदैन हेर्नु। काम गरेपछि नर्मल्ली तपाईँको अब पहिला त मैले ई क्याबमा हुँदा त सुरुमा एक्कासी कमाइ एकासी आजको भोलि कमाइ हेर्ने होइन नि सर।
अँ
मैले सुरुमा अब आउँदा मैले आएँ, आउँदाखेरि हामी 6 युरो 7 युरो घन्टामा काम गर्थ्यौँ होइन। तपाईँको कहिले अब
घन्टाको 6 युरो 7 युरो।
6 युरो 6.5 युरोसम्म घन्टा दिन्थ्यो। 2 वर्षसम्म त्यहाँ अल्झियो, लाइसेन्स बनाइयो, त्यहाँ बसेर सबै कुराहरू गरेपछि अनि त्यसपछि मैले फेरि यता बोल्टमा आएँ। त्यसपछि अब आफू मजबुत भयो, कन्ट्याक्ट पनि पुरा भयो, कन्ट्याक्ट पुरा भएपछि बोल्टमा आयो क्या। अब बोल्ट भयो, मैले ट्रकको लाइसेन्सहरू बनाएँ, टेलरको लाइसेन्सहरू बनाइसक्यो। अहिले त अब जहाँ गए पनि 8-10 युरो घन्टाको जहाँ दिन्छ भने होइन।
अँ
तर अहिले म बोल्ट चलाइरहेको छु। बोल्टको सिस्टम हाम्रो कस्तो हुन्छ भने यहाँ कम्पनीसँग हाम्रो व्यक्तिगत सहमति हुन्छ कि। अब त्यो तपाईँको चाहिँ अनलाइनमा कति ट्याक्स तिर्ने त्यो उनीहरूको काम हुन्छ, हामी व्यक्तिगत सहमति हुन्छ कम्पनीसँग, किनभने जति कमाएको 50-50 भन्ने हुन्छ।
अँ
त्यो चाहिँ कुनै लिगली चाहिँ होइन। त्यहाँ पनि हाम्रो पर आवर भनेर अलरेडी त्यो वर्क पर्मिटमा हामीले सबमिट गरिसकेको हुन्छौँ होइन।
अँ
त्यो चाहिँ ट्याक्सहरू जाने ओर्ने चाहिँ गइरहेको हुन्छ, त्यो सानो कम्ती नै सेलेरीमा गएको हुन्छ, 800-900 हजारको सेलेरीमा।
अँ
त्यहाँ तपाईँको त युरोपमा त 800देखि 1000-1200सम्म सेलेरी हो नि त। तपाईँको ओभर टाइम भयो, तपाईँले कति ओभर टाइम हाल्न सक्छ त्यसमा नि हुन्छ। तपाईँको चाहिँ अलिकति काम जानिसकेर कसैले 10 युरो कसैले 12 युरो घन्टाहरू राम्रो राम्रो सेफलाई दिएको छ, क्यारियर जबहरूलाई पनि 8-9 युरो घन्टाको दिएको छ, क्लिनरलाई 5 युरो 4 युरो दिएको छ, ड्राइभरलाई 7 6-7 युरो 8 युरो, त्यो कम्पनी हेरेर हुन्छ कि तपाईँको। गभर्मेन्टको सेलेरी भनेको चाहिँ यहाँ तपाईँको चाहिँ अहिले 800 कति बेसीको 800 कति बनाएको होइन, 800देखि 1200सम्म कति बनाएको त्यस्तो हुन्छ क्या।
अँ ओके। भनेपछि ओभरअलमा माल्टालाई चाहिँ रेफर गर्नुहुन्छ न कोही पनि मान्छेहरू माल्टा आउनु सक्नुहुन्छ, माल्टामा यो राम्रो छ, यो चिजले गर्दाखेरि चाहिँ मलाई ठिक लाग्यो भन्ने केही छ त्यस्तो सर?
होइन सर, म अहिले चाहिँ के हो भन्दाखेरि अहिले बिग्रियो यो म्याक्सिमम् कम्पनीमा छापछाप्ती तपाईँको धमिरा लागिसक्यो हेर्नुहोस् है। म सिधै भनिदिन्छु होइन, मान्छे कतिलाई सुनेर यो मन दुखा होला, धेरै चिने जाने साथी पनि धेरै छन् होइन।
अँ एजेन्टहरूको कारणले, दलालहरूको कारणले गर्दा।
किनभने अब धेरै छन्, अब त्यो भएर कतिको पहिला पो मान्छे पाउँदैन थियो यिनीहरूले सिकमा हामी आउने बेलासम्म यिनीहरूले मान्छे जसरी डाइरेक्ट अनुभव थिएन, यिनीहरूलाई थाहा थिएन कम्पनीहरूलाई कसरी मान्छे आउँछ भन्ने थाहा थिएन होइन। त्यति बेला तपाईँको चाहिँ सिक यसरी सिक रिक्रुटमेन्टबाट तपाईँको यो रिक्रुटमेन्टतिर गएर चाहिँ आफू मलाई एकजना मान्छे आयो भने यिनीहरूले अनलाइन एप्लाई गरिदियो होइन। अहिले हेर्नुहोस् है त, अब अहिले चाहिँ आएर कुनै यस्तो ठाउँ छैन कि जहाँ एजेन्ट पुगेको छैन है, कुनै यस्तो कम्पनी छैन कि अहिले एजेन्ट पुगेको।
अँ
त्यो मान्छे अत्यधिक धेर भएर माल्टा गभर्मेन्टले कानुन पनि चेन्ज गर्नु पऱ्यो क्या यहाँनिर। अहिले कानुनै चेन्ज गरिदिन्छ तपाईँको।
अँ
अहिले त स्किल भनेको छ, तपाईँको चाहिँ इङ्ग्लिसको इन्टरभ्यूहरू पनि लिन्छ, त्यस्तो धेरै मान्छे आयो नि त, तपाईँ कति मान्छे आयो होइन त। त्यो एक किसिमको एउटा व्यवसाय भयो नि त। त्यो भएपछि तासुको मान्छे आउने भएको कारणले त्यसो गरेको छ।
अँ
अब आउनेले चाहिँ साथीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब मैले अघि भने नि त्यसो जब साइटमा जाने होइन, मजाले गइसकेपछि त्यो कम्पनीमा राम्रो आधिकारिक कम्पनीमा आएपछि उसलाई खासै त्यस्तो टेन्सन हुन्न के। उसले राम्रोसँग त्यो कम्पनीले दिएको कुराहरू उसले अब लिन्छ। अझै पनि कम्पनीहरू छन्, जस्तै तपाईँ इन्टर कन्टिनेन्ट कम्पनीहरू भए, यहाँको ठुल्ठुलो होटलहरू भए, ठुल्ठुलो तपाईँको नाम चलेको कम्पनी भेट्न सकिन्छ नि त वेबसाइटमा। आउनु नआउनु भन्दिनँ म होइन, जहाँ संसारमा जहाँ जान सकिन्छ अनलाइन राम्रो क्वालिफाइड मान्छे जहाँ पनि दुःख पाउँदैन उसले, काम जानेको मान्छेले होइन।
अँ।
यहाँ पनि अपर्च्युनिटीहरू छन्, यहाँ आउने, यहाँ आइसकेपछि तपाईँले अरू कुरा सिक्ने, तपाईँको ट्रेनिङ लिने ठाउँहरू छन् तपाईँको। जस्तै अब यहाँ पनि त नेपाली दिदीबहिनीहरूले कतिपय आएर क्लिनर काम गरेर अलिकति बचेको समयलाई तपाईँको क्यारियर जबहरू 6 महिनाको 7 महिना ट्रेनिङ गरेर फेरि क्यारियरमा आफ्नो तपाईँको चाहिँ उयो बनाएर होइन, आफ्नो आफ्नो फ्युचर बनाएर चाहिँ तपाईँ अरू देशहरू गएको पनि छन्। कोही अब गर्ने नगर्ने त्यतिकै बसेर अल्छी गरेर जाँडा लडाइँ गर्नेहरू पनि छन्। त्यो त मान्छे व्यक्ति विशेषको कुरा हुन्छ है त होइन। कसले म के गर्छु भन्ने जाँगर चल्नेहरू यहाँ आएका पनि छन्, गरेका पनि छन् होइन। अब त्यो चाहिँ व्यक्तिमा भर पनि पर्ने कुरा हुन्छ है सर। आफूमा मल्टिज ल्याङ्ग्वेज सिक्ने, लेभल 1 पास गर्ने, लेभल 2 पास गर्ने, तपाईँको त 5 वर्षमा लेभल 2 पास गऱ्यो भने यहाँनिर लङ टर्ममा एप्लाई गर्न पाइन्छ होइन। अब फ्यामिलीहरू ल्याउन आफूलाई
लङ टर्म भन्नाले कस्तो? लङ टर्म एप्लाई भन्नाले के भन्नुभएको तपाईँले?
त्यसलाई लङ टर्म भिजा भन्छ, पिआर जस्तै हो त्यो।
पिआर जस्तै जति समय पनि बस्नु पायो।
जति समय पाउँछ त्यो 5 वर्षको दिन्छ, 5 वर्षमा कम्पनी चाहिँदैन, लङ टर्म भएन मान्छे। अब हामी चाहिँ वर्कमा रिन्यू गर्दै बसेपछि कम्पनीको अन्डरमा हुन्छ, कम्पनी टर्म हाल्यो भने अब 10 दिनभित्र काम गर्दैन भने इलिगल भइन्छ होइन, त्यस्तो हुन्छ।
अँ
लङ टर्म पाइसकेपछि तपाईँ खुदको व्यवसाय गर्नु सक्नुभयो, तपाईँले जे गर्न सक्नुभयो, कम्पनी चाहिएन, अब जब प्लसमा सिधै कनेक्ट हुन्छ।
ए अँ
अनि त्यस पछाडि अब लङ टर्म भइसक्यो, 6 महिना बाहिर घुमेर आउनु पायो त 6 महिना धेरै चाहिँ बस्नु पाएन, त्यो क्यान्सल हुन जान्छ फेरि 6 महिनाभन्दा बाहिर बस्यो भने होइन।
ए अँ। नभए तपाईँले त्यो नियम कानुनभित्र बस्नुभयो भने त्यो लङ टर्म भिजामा चाहिँ कति समयसम्मलाई त्यसलाई चाहिँ अब बस्न पाइने भन्ने कुरो छ सर नियम?
जति बस्यो भने पाएँ 5 वर्षको हुन्छ, 5 वर्ष फेरि रिन्यू गर्ने बस्ने, अब फेरि पासपोर्ट एप्लाई गर्न पनि
ए 5-5 वर्षमा रिन्यू गर्नु पर्यो।
रिन्यू गर्न मिल्छ, त्यसको ट्याक्स बुझाउनु पऱ्यो कति हुन्छ, आफूले कामको ट्याक्सहरू बराबर होइन। अब जस इलिगल काम गर्नु भएन, अब इलिगल त काम गर्ने नै हुँदैन यहाँ त, कुनै पनि फ्रड काम र इलिगल काम डुप्लिकेट काम चाहिँ गर्ने हुँदैन।
ए अँ।
डुप्लिकेट सर्टिफिकेट बनाएर यत्तिकै आउने, अब डुप्लिकेट लाइसेन्स बनाएर आउनेहरू पहिला पहिला डुप्लिकेट इन्सुरेन्स बनाएर कति मान्छे पक्रेछ माल्टामा होइन।
त्यहाँको मतलब त्यहाँ लङ टर्म भिजा पछाडि त्यहीँको मतलब अन्य युरोप कन्ट्रीहरूमा त लामो समय बसेपछि त्यहाँको चाहिँ अब हरेक समय चाहिँ ट्याक्स भर्दै, कन्टिन्यू ट्याक्स भर्दै लामो समयसम्म बसेपछि त सिटिजनसिप, त्यहाँको कार्ड होइन, जस्तै अमेरिकाको ग्रिन कार्ड जस्तो होइन, त्यस्तो मिल्छ।
होइन, त्यो लङ टर्ममै तपाईँको लङ टर्मै दियो भने पनि त्यो पनि ग्रिन पिआर जति हो नि, त्यो त पुरै युरोपमा गएर काम गर्न पाउँछ लङ टर्मले होइन। लङ टर्म पाउँछ तपाईँको पिआर जस्तै हो त्यो पनि।
त्यहाँको सेवा सुविधा पाउँछ भने जस्तै त्यहाँ माल्टिज नागरिकहरूले जस्तो सेवा सुविधा पाउँछन् त्यो सेवा सुविधा पाउँछन्?
अब त्यस पछाडि 5 वर्ष पाइरहन्छ नि, त्यो त पाउँछ नि सर। त्यो पछि भत्ता पाउने भने 60 वर्ष जो काम गरेको 60 वर्ष फेरि भत्ताहरू दिइहाल्छ, जहाँ गए पनि दिन्छ, त्यो सिस्टम छ नि यहाँ पनि होइन।
अँ
तपाईँको हस्पिटल फ्री हो, पे स्लिप भएपछि हस्पिटल त फ्री नै छ अहिले पनि। अझ एजुकेसन अब छोराछोरी ल्याएर पढाइ, आफ्नो राम्रो सेलेरी भयो भने पढाइ फ्री नै छ, कामदारको केटाकेटीको पढाइ यहाँनिर त्यस्तो नराम्रो छैन।
अँ। इङ्ग्लिसलाई नै बढी फोकस गर्छ कि या माल्टिज छुट्टै ल्याङ्ग्वेज छ?
ल्याङ्ग्वेज मल्टी जाने त धेरै राम्रो होइन। अब यिनीहरूको लोकल ल्याङ्ग्वेज यो हो, यिनीहरू मल्टी जाने त कता कता राम्रो, मल्टी जाने सकेपछि त धेरै कुराहरूमा अपर्च्युनिटी पाउँछ भोलि गएर। त्यो लङ टर्मको लागि नै मल्टिज पढ्नै पर्छ फेरि, मल्टिज भाषा नै लङ टर्म पाउँदैन फेरि।
अनि तपाईँ बस्न खानको व्यवस्था चाहिँ आफैले गर्नुपर्ने हो कि कम्पनीबाट हुन्छ सर?
कम्पनीले के गर्छ, सबै आफ्नो छ, सेल्फ डिपेन्ड हो यहाँनिर। कोठा भाडा आफै लिनुपर्छ तपाईँको चाहिँ होइन, आफूलाई चाहिन्छ जेमा जेमा पनि आफैले, कम्पनीले केही गरिदिँदैन।
सबै जुनसुकै काममा जुनसुकै कम्पनीमा काम गरे पनि?
अब कोही कोही एक्का दुक्का कम्पनी होला, कम्पनीले गरिदिने बस्न खाना दिने भन्ने भिन्दै कुरा होला, म्याक्सिमम् सबै आफैले हो सर।
म सोधिरहेको छु, यो चाहिँ मेरो भन्दा पनि तमाम नेपालीहरूको जिज्ञासा हो। त्यहाँ कोठा भाडामा मतलब नर्मल्ली कोठा भाडा कति तिर्नु पर्दो रहेछ, लगभग कति युरो?
मन्थली?
कोठा भयो तर अब त्यहाँको यहाँको नि मार्केट अनुसार हुन्छ, बिजी भयो भने बढिहाल्छ, अब मान्छे भएन भने घटिहाल्छ, त्यो बजारमा त्यही हो। 200 250 तपाईँको सेयरिङमा 150 200 250, अब यो हेरी हेरी कोठा हुन्छन्।
ल
200 250मा त राम्रै पाउँछ, सेयरिङ रुम राम्रै पाउँछ, 200 250मा त राम्रै नै पाउँछ, पानी बस्नु।
ल ठिक छ। अनि एउटा नेपालीले मतलब एकजना मतलब फ्यामिलीको कुरा नआउँ, एकजना जो वर्कर भएर जानुभएको छ कामको सिलसिलामा माल्टामा, उहाँले कति खर्च गर्नुपर्छ आफूलाई चाहिँ महिना दिनसम्म चाहिँ अब ग्रोसरीमा भनौँ या दैनिकी जुन हामी खानपिनमा होइन लगानी गर्छौँ नि त्यो
अब तपाईँले होइन, पहिला चाहिँ तपाईँको 2 वर्ष, ए 2 वर्ष भयो होला यिनीहरूले फ्री गरेको, त्योभन्दा अगाडि त तिर्नु पर्थ्यो नि पैसा, 10 युरो कार्डमा हाल्नु पर्थ्यो, 30-35 युरो हालिरहनु पर्थ्यो कार्डमा, त्यहाँबाट काटिन्थ्यो 1 युरो 1.5 युरो।
ए मतलब यो 2 वर्ष अगाडि, अहिले 2 वर्ष अगाडिदेखि चाहिँ यो नियम लाउनु भएको, लागु भयो।
यो एक दुई वर्ष अगाडि लागु, free bus free transportation free भनेको छ अहिले।
एकदम धेरै राम्रो राम्रो कुरा। कस्तो लागिरहेछ जुन मेरो इन्फर्मेसन प्रोग्राम र हेल्पिङ इच अदर प्रोग्रामहरू कस्तो लागिरहेछ जुन म टिकटक लाइभबाट गरिरहेछु?
होइन, त्यो एकदम धेरै राम्रो छ। म तपाईँलाई रेस्पेक्ट गर्छु होइन। तपाईँले अब धेरै मान्छे अनभिज्ञ मान्छे दुःख नपाउनु, हामी एज वेल हामी सारा नेपालीको दाजुभाइ दिदीबहिनी सबै नै हामी अब एउटा आफ्नो मजबुरले एउटा दुःखले गर्दा विदेश जाने हो, मजबुरीले विदेश जाने हो, र त कसैलाई परिवार छोडेर विदेश बस्नु भन्ने छैन। जति नै ठुलो गफ लगाए पनि हामी देश छोडेर हिँड्न त्यति सजिलो होइन होइन। हामी एउटा काम गर्ने हिसाबले केही लाइफ फ्युचर बनाऊ भनेर नि आफ्नो देश परिवार छोडेर जाने हो। त्यो भएपछि विदेशमा गएपछि दुनियाँको मान्छेको चाहिँ अब चङ्गुलमा फस्ने, विभिन्न अब होइन दलहरूको चाहिँ अब ट्र्यापमा पर्ने भयो भनेपछि अब त्यहाँ पनि गाह्रो छ।
तपाईँको वार्तालापमा धेरै नेपालीहरूले पक्कै पनि इन्फर्मेसन मार्फत धेरै बेनिफिट लिनुहुनेछ भन्ने आशा राख्दै तपाईँसँग बिदा हुन चाहन्छु।
होइन, मैले अब मेरो लास्टमा चाहिँ के हो, मेरो लास्टमा अझै पनि भन्नु के हो भन्दाखेरि अब तपाईँले चाहिँ अब होइन विभिन्न एजेन्टहरूको मार्फत यति पैसा उति पैसा भन्दाखेरि चाहिँ अब तँलाई यति पैसा दिन्छु तेरो राम्रो सेलेरी छ भन्दा पनि म के जान्दछु भन्ने पहिले बुझौँ है, म के काम जान्दछु, म के काममा क्वालिफाइड छु भन्ने बुझौँ होइन। अब त्यो पैसा धेरै धेरै सेलेरी पाउने भन्ने चाहिँ कुनै पनि देशमा हुँदैन, इभन खाडीदेखिको लिएर यहाँ पनि होइन, जहाँ होइन त्यसबाट त्यसको माध्यमबाट यसरी नै सोसियल अब तपाईँको जस्तै टिकटकहरू माध्यमबाट साथीहरू चाहिँ भेटिन्छ होइन। अहिले त छ नि सोसियल मिडियाहरू, विभिन्न देशमा बस्नेहरू भेटिन्छन्, उनीहरूले एउटा चाहिँ तपाईँको गाइड गर्छ, जस्तो तपाईँहरू हुनुहुन्छ, अरू हुन्छ, म छ होला, हाम्रो ठाउँमा अब धेरै छ नि त, अब विश्वभरि छरेबसेको छौँ होइन, तिनीहरूले एउटा गाइड गरिदिन्छन्।
एकदम।
त्यो हिसाबले माध्यमले बुझेर जाँदा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अब।
माल्टाबाट तपाईँले यति धेरै लामो समय दिनुभयो होइन, धेरै कुराहरू भन्नुभयो। हामी फेरि पनि लाइभमा जोडिनेछौँ र एकअर्काको एक्सपिरियन्सहरू सेयर गरेर एकअर्कालाई इन्फर्मेसन दिँदै सहयोग गर्नेछौँ है।